ल साथीहरू सबैलाई नमस्कार। र आज चाहिँ मैले जुन बुक रिभ्यू गरिरहेको छु र त्यो बुकको नाम हो Astrophysics for People in Hurry र यसका लेखक छन् निल डेग्रेस टाइसन। र खास गरेर यदि तपाईलाई साइन्सको फिल्डमा र खास गरेर एस्ट्रोनोमी, एस्ट्रोफिजिक्ससँग रिलेटेड फिल्डमा, कस्मोलोजीसँग रिलेटेड फिल्डमा इन्ट्रेस्ट छ भने तपाईले यो बुक पढ्न सक्नुहुन्छ। खास गरेर एस्ट्रोफिजिक्स या एस्ट्रोफाइल हामीहरू भन्छौँ यस्तो व्यक्तिलाई जसले स्टार्सहरूलाई बढी मन पराउँछ हैन। र एस्ट्रोफिजिक्समा के गर्छु हामीहरू यो बुकमा तपाईले यदि पढ्नुहुन्छ भने तपाईलाई black hole, dark matter, dark energy हैन, कस्मोस यिनीहरूको बारेमा तपाईलाई राम्रोसँग जानकारी पाउँछ। अब धेरै यस्तो व्यक्ति छ जसलाई यो एस्ट्रोफिजिक्स कस्मोलोजीको फिल्डमा इन्ट्रेस्टेड छ, तर उहाँहरूलाई हैन बढी समय छैन डिप रिसर्च पेपरहरू सम्झने, तर उहाँलाई पढ्न मन छ भने हरेकजनाको लागि यो बुक मैले चाहिँ रेकमेन्डेसन गर्छु। खास गरेर यो बुक त्यति मोटो छैन हैन, लागिरहेछ र यसको लाइन पनि धेरै सिम्पल छ। मलाई यो बुकको खासियत खास गरेर के लाग्छ भने यो पेपर ब्यागमा छ, हला हुन्छ हैन। र यसमा हेर्नुहोस् तपाईँहरू चाहिँ लाइनहरू पनि कति सिम्पलमा दिएको छ र यो पढेर एजलिस्ट तपाईँले कुनै पनि लेभलको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई इजिली तपाईँ यो बुकलाई सम्झ्न सक्नुहुन्छ। र यसको कन्टेन्टको जब कुरा गर्छु, the greatest story ever told, यसमा हामीहरूको ओरिजिन कसरी भएको छ, प्लानेटहरू, युनिभर्सहरू एक्जिस्टेन्समा कसरी आएको छ त्यसको बारेमा चर्चा गरेको छ। अर्थ इन the heaven यो भइहाल्यो, the let be there the light between the galaxies, dark matter, dark energy, cosmos table, invisible light, exoplanet, यिनीहरूको बारेमा यो बुकमा खास गरेर हामीहरू जान्न सक्छौँ। र खास गरेर जुन यसका लेखक छन् निल डेग्रेस टाइसन, उहाँ धेरै चर्चित वैज्ञानिक हुन्छ र खास गरेर अहिलेको समयको उहाँ चाहिँ वान अफ the best वैज्ञानिक पनि मानिन्छ। र उहाँले धेरै यस्तो कुराहरू गरेको, जस्तै कोस्मोस, स्पेस टाइम, ओडिसी एउटा सिरिज छ जुन चाहिँ नेसनल जियोग्राफीको छ, त्यसको 3वटा सिजन अहिलेसम्म आइहालेको छ। त्यसको फर्स्ट सिजन थियो, त्यसमा अर्कै साइन्टिस्ट थियो होइन, खास गरेर म चाहिँ उहाँको नाम अहिले बिर्सिरहेको छु होइन, तपाईँहरूलाई यदि याद छ भने तपाईँहरूले कमेन्टमा गर्नुहोस्। र त्यसपछि दुईवटा सिजन छ, त्यसको होस्ट चाहिँ निल डेग्रेस टाइसनले नै गरेको छ। र जुन त्यसको फर्स्ट सिजन थियो त्यो निल डेग्रेस टाइसनको जुन गुरु हुनुहुन्छ साइन्टिस्ट, त्यो साइन्टिस्टले नै गरेको थियो होइन। अलिक कार्ल सेगन, सरी, उहाँको नाम थियो कार्ल सेगन थियो, ठिक। त त्यसैको लागि र खास गरेर मेरो विचारमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, यदि तपाईँसँग बढी समय छैन त पनि तपाईँले यो बुक तपाईँहरूको लागि बेस्ट छ, पढ्नुहोस्। यसले के हुन्छ, साइन्समा, एस्ट्रोनोमी, एस्ट्रोफिजिक्सको फिल्डमा तपाईँको रुचि जाग्नेछ। ल, धन्यवाद।